सबैले प्रश्न गरिराखेका छन्, किन जनतामा यत्रो आक्रोश छ, विग्रह छ, निराशा छ? किन यो व्यवस्था विरुद्ध जनताहरूको आवाज र असन्तोष प्रष्ट रूपमा देखिरहेको छ? नेपालको जनतामा आक्रोश चरम रूपमा ओर्लिएको छ। 62-63 पछि सत्तामा पुगेका दलहरूले परिवर्तनको नारा दिएर सत्ता कब्जा गरे, तर जनतालाई धोका दिए। उनीहरूले सुशासन, स्थायित्व र समृद्धिको सपना बेचेर जनतालाई भरमग्दुर ठगे। तर वास्तविकता के भयो? देश झन अस्थिर बनाइयो, भ्रष्टाचार संस्थागत गरियो र नेताहरू सत्ता जोगाउने खेलमा मस्त भए। जनताको भलो होइन, आफ्नै भविष्य सुरक्षित गर्न राजनीतिक सौदाबाजी गर्दै बसे। परिवर्तनको नाममा देशलाई नै तहस नहस पार्नेहरूको असली चरित्र अब उजागर भइसकेको छ। सुरुवाती दिनमा देखाइएको देश बनाउने नाटक भित्री रूपमा भ्रष्टाचार, अधिनायकवाद र नातावादको खेल मात्रै रह्यो। दलहरूको निरङ्कुश शासन शैली, सत्ता आफ्नो वरिपरि सीमित गर्ने मनसाय, राजनीतिक असहिष्णुता र निर्णय प्रक्रियामा जनताको आवाजको अपमानले मुलुकलाई अझ पछि धकेल्यो। नीति निर्माणमा असक्षमता, भ्रष्टाचारको दलदल र सरकारी बेइमानीकै कारण सरकार अस्थिर बनिरह्यो र यिनै कारणले आज जनता सडकमा छन्, निराश छन्, तर अब मौन छैनन्। प्रश्नहरू उठिरहेका छन्, आवाजहरू बुलन्द हुँदैछन्। नेतृत्वको यो चरम असफलताले जनताले ती नेताहरूलाई बहिष्कार गर्न थालेको छन् जो वर्षौंदेखि सत्तामा बसे।